हेलो साथीहरू, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आजको मेरो भिडियो चाहिँ हुनेछ ह्याप्पी ड्रिम्स चेप्टीको। अब लगभग निस्किनै लाग्दैछु म होइन। मौसम चाहिँ अलिकति खराबी छ, मौसमको कारणले अब घुम्न चाहिँ पाइन्छ पाइँदैन थाहा छैन है, अब वहीँ गएर थाहा हुन्छ। चेप्टी चाहिँ घुम्नको लागि धेरै नै राम्रो छ भनेको सुनेको थिएँ। अब बाँकी त हजुरहरूले पनि देख्न सकिहाल्नुहुनेछ है। आशा छ हजुरहरूले पनि मन पराइदिनु हुनेछ। मन परेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला भन्दै बाँकी उतै गएर भेटौँला है त। हेरौँ अब भने हामी चेप्टी आइसकेको छौँ। अब हेरौँ यहाँ भित्र टिकट काट्ने ठाउँतिर जाँदैछौँ हामी। यो चाहिँ हाम्रो अगाडि हेर्दाखेरि दामी देखेको है। वाउ, दामी। साथीहरू हामी घुम्न चाहिँ भित्र पसिसक्यौँ है। घुम्दा घुम्दै यहाँ धेरै ठुलो एरिया छ भनेको सुनेको थिएँ घुम्नलाई, एउटा मात्रै होइन कति ठाउँ छ भनेर भन्ने गरेको थिएँ साथीहरूले। साथीहरू त अस्ति नै आइसकेको नि त यहाँनिर, त्यही भएर हल्का सुनेको मात्रै हो, तर थाहा चाहिँ यहाँको बारेमा मलाई केही पनि थाहा छैन। घुम्ने एरिया चाहिँ धेरै छ भनेको सुनेको थिएँ। अब हेर्दै जाउँ साथीहरू, तपाईँहरूले पनि देखिहाल्नुहुन्छ। यहाँनिर सिँढी पनि रहेछ चढ्नलाई, ट्री हाउस जस्तो। यहाँनिर यो चराको गुँड रहेछ कि साथीहरू, दामी रहेछ। यो चाहिँ हाम्रो चराको गुँड हो कि यो बनाएर राखेको हो कि? हेर्दा चाहिँ चराको गुँड जस्तो छ, तर यो बनाएर राखिएको हो कि सजावटको लागि थाहा छैन, तर हेर्दा धेरै नै राम्रो देखिने चिटिक्क। फेरि यहाँको खास मेन भ्यू टावर चाहिँ हामीले यहाँबाट देखिरहेको छौँ। अहिले हामी त्यहाँ पनि जानेछौँ। यहाँ रहेछ एउटा पुल, हेर्दा पनि धेरै नै राम्रो देखिने। साथीहरू आज शनिबार भएको कारणले गर्दाखेरि हल्का भिडभाड चाहिँ भिडभाडै छ। हामी चाहिँ हल्का अहिले मान्छे कम भएकैतिर छौँ अहिले। अब हेर्दैछौँ यहाँनिर धेरै नै रमाइलो ठाउँ रहेछ, घुम्ने ठाउँ पनि धेरै धेरै ठाउँ रहेछ घुम्नको लागि। घुम्ने ठाउँ धेरै भएकोले कता घुम्ने कता घुम्ने भने जस्तो हुँदो रहेछ क्या साथीहरू यहाँ त है। ओहो, अलि धेरै ठुलो ग्रुपमा आएको भए धेरै रमाइलो हुने रहेछ, तर हामी चाहिँ दुईजना मात्र आएको छौँ। प्रायः हामी जहाँ जाँदा पनि दुईजना मात्र हुन्छौँ, कहिलेकाहीँ मात्र हुन्छ हाम्रो साथीहरूको ग्रुप। उनीहरू आफ्नै ग्रुपमा हुन्छ, हामी आफ्नै ग्रुपमा।
ठिक्क हुने रहेछ नि।
माघ फागुनमा आउँदा ठिक्क हुने रहेछ यहाँ त।
माघ फागुनमा ठिक्क हुँदो रहेछ।
ज्याकेट लायो आयो घुम्नु मजाले आनन्दले। अब फोटो भिडियो सबै खिच्ने नि हौ। चेप्टी झर्ना अरे यो चाहिँ साथीहरू, हेर्नु त यो झर्ना कसरी बनाएको हो बनाउनु चाहिँ थाहा छैन, तर हेर्दा चाहिँ एकदमै आकर्षक देखिने झर्ना। यहाँ रबरट पनि रहेछ हौ यहाँनिर। वाउ, चेप्टी झरना। यहाँ गर्मीको समयमा बस्नको लागि सुविधा पनि रहेछ। यतातिर चाहिँ के रहेछ हेरौँ, के छ यहाँनिर। ओह साथीहरू, घाम चाहिँ एकदमै मधुरो लागेको छ आज है। मौसम चाहिँ धेरै ठिक हो, तर यो गर्मी थाहा छैन, धेरै नै गर्मी भइरहेछ। घुम्नको लागि चाहिँ वाउ वाउ धेरै दामी। साथीहरू, यहाँ चाहिँ एकदम दामी रहेछ, हेर्दा पनि राम्रो। थाहा छैन के छ यहाँ, बस्नकै लागि सुविधा होला सायद यो पनि। उफ, म चाहिँ यहाँ एकछिन जाँदैछु। ओहो, यहाँ त कति शीतल रहेछ नि त। तर यहाँ चाहिँ सबैजना भिडियोको सुरमा भएर होला सायद कोही पनि आउनुभएको रहेछ यहाँ चाहिँ। ओह, यता नेप्टी पनि रहेछ अझ फेरि। नेप्टी पनि ठुलो एरिया छ र। ए साथीहरू, यहाँ चाहिँ नेप्टी पनि रहेछ है यो लाइनतिर। नेप्टी चाहिँ कस्तो छ म पनि हेरेर जाँदैछु। ए, नेप्टी भनेको खासै केही रहन्छ, खोला पो रहेछ नेप्टी। चेप्टी झर्ना। मलाई भन्नुभएको? ए, खिचिदिइहाल्छु नि, भइहाल्छ नि। साथीहरू, म चाहिँ अब यता भित्र धेरै ठाउँ घुमेर फर्किँदैछु यता। यहाँ दुई तिनजना साथीहरूले फोटो खिच्न लाउनु भएर एकछिन टाइम लाग्यो मेरो है। साथीहरू, म चाहिँ अब यहाँनिर भ्यू टावरतिर जाँदैछु है।
सबैजना भएर यसमा बनाउनु। सबै हाम्रा ग्रुप भेला भएर यो सिँढीमा बसेर फोटो खिच्नु भने सबै ग्रुपको आउँछ नि।
यहाँ सिँढी चाहिँ अलिकति डर लाग्यो मलाई चाहिँ साथीहरू। अब भने म जाँदैछु भ्यू टावरतिर। म चाहिँ अब भ्यू टावरमा आइपुगेँ साथीहरू। तर यो उकालो चढ्नु चाहिँ मलाई अलिकति गाह्रो भएको कारणले गर्दा स्यास्या हुन थालिसकेँ। उफ, ओहो, उफ, धेरै नै राम्रो रहेछ भ्यू टावरको यो पहिलो तला। उफ, सिधिहाल्यो अरे। मलाई त कस्तो डर लाग्छ साथीहरू यो माथि चढ्नु भनेपछि खोइ। ओह स्यास्या भइसकिसक्यो म त। वाउ, अब भने म भ्यू टावरको माथि टुप्पामा आइसकेँ साथीहरू, हेर्नु त। यो भ्यू टावरबाट यहाँबाट जति पनि यो दृश्यहरू देखिराख्नु भएको छ साथीहरू, हेर्नु त, अति नै राम्रो के, अति नै राम्रो। यहाँ चढ्न चाहिँ अलिकति गाह्रो है, उकालो सिँढी एकदमै ठाडो सिँढी रहेछ, तर यहाँ चढिसकेपछि जुन माथि टुप्पामा आइसकेपछि चाहिँ एकदम आनन्द फिल गर्न सकिने। ए झर यहाँ ब्यागमा बोकिदिन्थेँ नि त अनि म मोबाइल झरेर। ओह साथीहरू, यहाँ चाहिँ टिकटक बनाउनको लागि अति नै अति नै राम्रो ठाउँ है। धेरै नै साथीहरूलाई मनपर्नेछ यो ठाउँमा चाहिँ टिकटक फोटो खिच्नको लागि, टिकटकको लागि धेरै साथीहरूले खिची पनि सक्नुभयो होला यहाँ आएर है। तर मलाई चाहिँ धेरै नै मन पर्यो कि। यहाँ हाम्रो एक जोडी गोरुलाई नल बाँधिराखेको रहेछ, जोत्नको लागि तयारी होला सायद। ल साथीहरू, हामी चाहिँ चेप्टी घुम्न आएको थियौँ, घुमिसक्यौँ। आजलाई यति नै भन्दै अब भिडियो हजुरहरूलाई कस्तो लाग्छ, मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को फेरि पनि राम्रो यस्तै भिडियोहरू केही लिएर आउने कोसिस गर्नेछु भन्दै आजलाई यति नै।